दर्शकवृन्द नमस्कार, सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले चर्चा गर्नेछौँ भुन्टी सिरियलको नयाँ एपिसोडको। दर्शकवृन्द, भुन्टीलाई जति हेला गरे पनि ती भूपेन्द्रलाई आखिर उपचार गर्ने ती भुन्टी नै रहेछन्। जब बाटोमा लडिरहेका भूपेन्द्रलाई त्यहाँ उपचारको लागि भुन्टीले नै लगेकी थिइन्। आखिरमा रगतको कमी भएका कारणले रगत कतैबाट नपाइसकेपछि भुन्टीले आफ्नो एक एक थोपा रगत दिएर पनि भुन्टीले रगत दिइरहेको देख्दाखेरि कति माया रहेछ, कस्ती रहेछन्, आखिर के देख्नु परेको हामीले, भुन्टी र भूपेन्द्र त अलग अलग भएका होइनन् भन्दै दुई भाइले आपसमा कुरा गरिरहेको देखेका थियौँ। उता फोन गरेर सिरियाले भने भुन्टीकै परिवारले त्यस्तो गराएको हुनुपर्छ भनेर भन्दै गर्दा भुवन निकै रिसाएका थिए। दर्शकवृन्द, हो दर्शकवृन्द, जब भुन्टीले त्यहाँ रगत दिएको देख्दा सबैजना चकित परेका थिए। त्यहाँ नर्सहरूले पनि यति माया गर्ने जोडी आखिर हामीले कहीँ पनि देखेका थिएनौँ भन्दै त्यहाँ चर्चा गरिरहेका थिए। उता भुन्टीका दाजु टोकले तथा पूर्णिमा भने बाटोमा मेलमिलाप गर्नुपर्छ भन्दै हिँडिरहेकी थिइन् भने ती पूर्णिमा टोकलेले कुनै पनि हालतमा माफी गर्दैन भनिरहेका थिए। तर उनले जति गर्दा पनि अब म सुध्रेँ, अब म केही पनि गर्दैन, मैले तपाईँले भनेको जे पनि मान्छु भन्दै ती पूर्णिमाले हात जोडेर खुट्टा छोपेर माफी मागिसकेपछि टोकलेले उनलाई माफी दिएका छन्। उनलाई माफी दिएपछि उनीहरू सँगसँगै घरतर्फ आएका छन्। उता घरमा गइसकेपछि अब भुन्टीको सबै कुरा बताउँ भन्दै गर्दाखेरि त्यहाँ तपाईँहरू मन दुखाउनु होला भन्ने कुराले म भन्न सक्दैन भनेका छन्। टोकलेले त्यति कुरा भन्दै गर्दाखेरि उता उनका बुवा आमा भने धेरै टेन्सनमा हुन्छन् भन्ने हामीले देखेका थियौँ। तर त्यहाँ ती टोकलेले भुन्टीको श्रीमान हस्पिटलमा छ, बेहोसमा छ, त्यो मर्छ या बाँच्छ थाहा छैन भन्दै गर्दाखेरि होइन नि के भएछ भन्दै त्यहाँ ती उनकी आमाले भनेकी थिइन्। उनकी आमा तथा जमुना दिदी र बुवा भने गाउँतिर जाँदै थिए। दर्शकवृन्द, गाउँतिर जाँदै गर्दाखेरि त्यहाँबाट उनीहरू रोकिने चान्स त थिएन, तर त्यहाँबाट ती टोकलेले भने पछि उनीहरूले मन दुखाएका थिए। लगत्तै ती टोकले र पूर्णिमा पनि छोड्न भनी गएका थिए। भुन्टी त घर जान्छु भनेकी थिइन् भन्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ निकै नै त्यहाँ भावुकताले छाएको थियो। भुन्टीलाई भेट्न गएका त्यहाँ ती टोकले र पूर्णिमा भने दर्शकवृन्द भुन्टीको त्यो अवस्था देख्दै गर्दाखेरि निकै भावुक भएका थिए। सुरुमा त टोकलेले भनेका थिए कि बहिनी तैँले तिमीले किन यस्तो गरेको हो, यो पापी अपराधीलाई तिमीले फेरि पनि त्यस्तो किन गुण लगाइरहेको छौ भन्दै गर्दा मैले मेरो इज्जत जोडिएको छ, मेरो श्रीमान हो, मैले उहाँ जीवित रहन्जेल म जीवित रहन्जेल मैले अर्को बिहे सोच्न पनि सक्दैन, उहाँ नै सबथोक हो भन्दै त्यहाँ ती पूर्णिमा र टोकलेसित भनिरहेकी थिइन्। दर्शकवृन्द त्यति भन्दै गर्दा त्यहाँ निकै नै भावुकताले छोएको थियो, निकै रुवाबासी भएको थियो। बाहिरबाट भुवन तथा भीमले भने ठुलो ठुलो हेरिरहेका थिए। दर्शकवृन्द, यो निकै दुःख लाग्दो छ। एउटा आफ्नो सोच चोखो माया गर्ने, आफ्नो कर्तव्य पुरा गर्ने एउटा नारी, त्यो पनि आफ्नो श्रीमानप्रतिको वफादारी देख्दा साँच्चै नै भुन्टीलाई स्यालुट गर्न मन लाग्छ। एउटा रियलमा भए पनि रियल कथाभन्दा कम छैन। दर्शकवृन्द, आखिर एउटा नारीले कतिसम्म आफ्नो श्रीमानको लागि, आफ्नो परिवारको लागि एक एक थोपा रगत भए पनि दिन चाहन्छन् भन्ने कुरा हामी स्पष्ट देखेका छौँ। दर्शकवृन्द, उता घरमा आइपुगेका ती भूमिका तथा बालकुमारी भने उता ती सिरियाको नजरमा परेका छन्। चप्पल लगाएर भित्र पसेको भन्दै नाना थरी बोलेकी ती सिरियाले उनीहरूलाई त्यहाँ बस्न नदिने भएकी छन्। दुई चार माना घिउ र थोरै चामल लिएर मलाई पैसा माग्नको लागि र तिम्रो छोरीको बिहेको लागि यस्तो गरेको हो भन्दै त्यहाँ थर्काएकी थिइन् र मैले तिमीहरूलाई अब मैले यहाँ बस्न दिँदैन, तिमीहरू जहाँ जाने जाऊ, तिमीहरूलाई मैले एक पैसा पनि दिँदैन, तिम्रो छोरीको बिहे आफै गर है भन्दै त्यहाँबाट थर्काइरहेकी थिइन्। ती बालकुमारीलाई थर्काउँदै गर्दाखेरि बालकुमारीले विगतमा भुन्टीलाई सम्झेकी थिइन्। भुन्टीलाई त्यति मैले हेला गरेको थिएँ तर भुन्टीले मलाई केही भनेकी थिएन भन्दै उनले त्यो सोचिरहेको अवस्था छ भने दर्शकवृन्द, उता भूमिकाले भने बल्ल ठिक भयो, तिमीलाई यस्तै बल हुनु थियो, आफ मेरो बुहारी भन्दै खुब नाक तानेका थियौ नि भन्दै त्यहाँ भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, हो दर्शकवृन्द, यति बेला भुन्टी तथा भूपेन्द्र भने हस्पिटलको बेडमा छटपटाइरहेका छन्। उता भूपेन्द्रको भने अब होस हवास केही नआउने र बोली पनि बोल्न नसक्ने केही समयको लागि भनेका छन् र यति बेला आँखासम्म खोलेको अवस्था छ। दर्शकवृन्द, केही समयपछि हामीले भूपेन्द्रलाई पनि अब होसमा आएको देख्न सक्नेछौँ र भुन्टीको आँखामा पनि खुसी आएको देख्न सक्नेछौँ भन्दै बिदा हुन चाहन्छु।